456 पासवर्ड हो, हजुर, ल।
त्यो त मिल्यो, माथिको बोर्ड नम्बर।
हुन्छ गुरुमा। हुन्छ, ल। सुरु गर्नुहोस् गुरुमाज्यू।
हजुर। हजुर, कृष्ण प्रसाद दाइलाई। आज हामी सुखी
गुरुमा वन्दना।
गुरुमा वन्दना।
वन्दना गुरुमा।
सबैलाई सुखी होस्।
अनुपमा गुरुमा वन्दना।
गुरुमा वन्दना। अनुपमा गुरुमा।
आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको सद्धम्म पालक उपाधिको प्रथम पत्र अन्तर्गत पालि भाषा अवतरण सन्धि विषयमा अभ्यास 3 को हामीले गरिरहेका थियौँ। पालीलाई नेपाली अनुवादको अभ्यासमा थियौँ हामी। आज यहीँबाट हामी सुरु गर्छौँ। सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु र कक्षा सुरु हामी नमो तस्स तीनचोटि वाचना गरी गरौँ। नमो तस्स
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
सम्मा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
साधु, साधु। अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा वन्दना, श्रद्धेय अनुपमा गुरुमामा वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीलाई मंगल मैत्री कामना छ। अभ्यास 3 मा हामीले अभ्यास 3 को 3 नम्बरसम्म सकेका थियौँ। आज हामी 4 देखि गर्छौँ। तपाईँहरूले गर्नुभएको छ?
गरे त छ, मिल्छ कि मिल्दैन गुरुमा?
हुन्छ, एक एकजनाले एउटा एउटा गरौँ त्यसो भए। यहाँ 4 नम्बरमा पेमतो जायति सोको, पेमतो जायति भयं, पेमतो विप्पमुत्तस्स नत्थि सोको कुतो भयं भन्ने यो धम्मपदको एउटा गाथा हो। अब यसमा पहिला
गुरुमा, राम्रोसँग सुनेन।
यसमा सन्धि कहाँ कहाँ भइरहेको छ, पहिला त्यो थाहा पाउनु होला।
जायति सोको।
जायति सोको।
सोको। पेमतो जायति।
भयं।
विप्पमुत्त।
विप्पमुत्त पनि हो नि, होइन?
विप्पमुत्तस्स, विप्पमुत्तस्स।
विप्पमुत्तस्स।
ल, सही ठम्याउनु भयो है। अब यहाँ चाहिँ सबैमा हेर्नुहोस् त, पेमतो, पेमतो तीन ठाउँमा आएको छ, जायति दुई ठाउँमा आएको छ, भयं दुई ठाउँमा आएको छ है, सोको दुई ठाउँमा आएको छ। भनेपछि धेरै यो त्यस्तै खालको सिमिलर मिनिङ आउने शब्दहरू, वर्डहरू छन् है। अब यहाँ पेमतो भनेपछि यहाँ तो प्रत्यय छ। पेम भनेको के हो?
प्रेम।
प्रेम।
प्रेम नै।
तो प्रत्ययले अपादान कारकलाई जनाउँछ। भनेको चाहिँ देखिबाट, प्रेमबाट है, प्रेमबाट, प्रेमबाट।
प्रेम।
जायति भनेको?
उत्पन्न हुन्छ।
उत्पन्न।
उत्पन्न हुन्छ। के उत्पन्न हुन्छ? शोक।
शोक उत्पन्न हुन्छ।
भनेपछि कसरी भयो?
देखि शोक।
प्रेमबाट शोक उत्पन्न हुन्छ। प्रेमबाट फेरि भय उत्पन्न हुन्छ।
अनि
प्रेमबाट मुक्त भएकोलाई शोक हुँदैन।
भयो भने
शोक र शोक
शोक र शोक
कहाँबाट भय
शोक हुँदैन। भय र शोक हुँदैन गुरुमा।
नत्थि भनेको छैन अरे।
छैन।
शोको नत्थि।
कुतो भनेको के हो गुरुमा? कुतो।
कहाँबाट?
है, कहाँबाट? यसमा पनि तो प्रत्यय छ। अघि पेमतो भनेपछि यो कुतो चाहिँ यो प्रश्नवाचक सर्वनाम वर्ड हो है। कुतो भयं, कहाँबाट भय हुन्छ। ल, मिलाउनु भयो, साधुवाद है। यो विप्पमुत्तस्स भनेको प्रेमबाट मुक्त भएकोलाई है, त्यहाँ व्यक्तिलाई भन्नु खोजेको यो। तपाईँले भनेको जायति ह्रस्व हो, तर यहाँ गाथामा चाहिँ छन्द मिलाउन दीर्घ गरेको छ। त्यस्तै जायति भयंमा पनि यहाँ दीर्घ गरेको छ। अनि वि प्लस पमुत्तस्स, विप्पमुत्तस्स पदित्व भएको छ है। कुन सूत्रले पदित्व भएको?
ऊ भएको, परद्वय भावे।
परद्वय भावो ठाने।
परद्वय भावो ठाने सूत्रले चाहिँ समान द्वित्व भयो है।
हजुर।
यो बुझ्नुभयो है। अब तलको जाउँ त्यसो भए। भगवता तण्हक्खयाय धम्मो देसितो होति।
देशितो होति, धम्मो देशितो होति। कसरी गर्नुभयो? अर्को एकजनाले भन्नुहोस्। अघि शारदा दिदीले भन्नुभयो, अब अर्को एकजनाले।
भगवान बुद्धद्वारा तृष्णा क्षय गर्ने धर्म देशना गर्नुहुन्छ।
गर्नुहुन्छ?
गर्नुभयो।
होति।
होति भनेपछि?
भयो।
भयो, भयो।
होति भनेको त हुन्छ नि हो। होति भनेको हुन्छ हो। यो वर्तमान कालले हो। यहाँ सन्धि कहाँ छ त?
सन्धि तण्हा खाय। तण्हा प्लस खाय।
तण्हा।
तण्हा प्लस खयाय।
खयाय। तण्हा खयाय, तण्हा खयाय है। यहाँ कसरी सन्धि भएको यो?
यो चाहिँ दोस्रो चाहिँ
क, क।
वग्गे घोषा। वग्गे घोषा, घोषानं तृतीया। तृतीया प्रथमा।
अब यसमा भगवता भन्ने यो पद कुन विभक्तिमा छ, अमिता दिदी?
हजुर?
यो भगवता, हजुर।
भगवता, प्रथमा विभक्ति।
हो, भगवा कुन विभक्ति अनि?
भगवा। भगवता भनेपछि
देखिबाट भयो।
द्वारा, द्वारा भनेपछि तृतीया।
तृतीया है। अब तो आउँदा चाहिँ हामीले पञ्चमी भनेपछि ता आउँदा पञ्चमी होइन है। यो भगवन्तो भन्ने शब्द, वन्तु प्रत्ययबाट बनेको शब्दबाट तृतीया विभक्ति एकवचन भगवता है। अनि धम्मो देशितो कुन विभक्तिमा छ यो?
धम्मो देशितो, यो पनि तृतीया, यो होइन।
तृतीया हो? कुन चाहिँ?
धम्मो देशितो भनेपछि प्रथमा एकवचन।
प्रथमा एकवचन है। यो चाहिँ कसरी यस्तो भयो भन्दाखेरि यसलाई चाहिँ कर्मवाच्य भनिन्छ, प्यासिभ भोइस है। भगवता भनेको अनुक्त कर्ता हो। अनुक्त कर्ता जहिले पनि तृतीया विभक्तिमा रहन्छ। उक्त कर्म, धम्मो उक्त कर्म हो। धम्मो कर्म हेरेर क्रिया हुने भएकोले देशितोमा पनि ओकार आएको है। अब यहाँ चाहिँ यदि नपुंसकलिङ्गको कर्म छ भने यता पनि नपुंसकलिङ्ग अनुसार नै यहाँ निगृहीत थोप्लो आउँछ। बहुवचन भए नि आउँछ है, त्यो पनि थाहा पाइराख्नु, हामीले पहिला पढिसकेको हो। यो सन्धि भयो। भगवता, भगवानद्वारा है, नमा हलन्त हुन्छ, यहाँ छुटेछ। तण्हक्खयाय, तृष्णा क्षय गर्नको लागि है। कुन विभक्ति भयो यो? तण्हक्खयाय कुन विभक्तिमा भयो त्यसो भए?
तण्हक्खयाय।
द्वितीया।
द्वारा पो हो।
लागि, निम्ति।
भगवानद्वारा अरे।
कुन विभक्तिमा?
चतुर्थी। चतुर्थी भयो।
चतुर्थी।
ए, चतुर्थी विभक्तिमा छ। धम्मो देशितो होति, धर्म देशना गरिएको, गर्नुहुन्छ होइन, गरिएको।
गरिएको हुन्छ।
धर्म देशना गरे, भगवानले धर्म देशना गर्नुहुन्छ, त्यो चाहिँ कर्तृवाच्य भयो, एक्टिभ भोइस भयो। अब यहाँ चाहिँ धर्म देशना गरिएको हुन्छ है। यसरी चाहिँ यो प्यासिभ भोइस थाहा पाउने। अब अर्को एकजना भन्नुहोस् है, यो 6 नम्बर। उपकिलित्थस्स विशाखे कायस्स उपकम्मेन परियोदपना होति। कसले गर्नुभएको छ?
उपकिलिथस्स होइन गुरुमा, उपमिलिथस्सले भइरहेछ यहाँ।
हो, मिलाउनुहोस् है, किलिथस्स।
किलिथस्स यो, ए।
ए, उपमिलिस किताब।
त्यही भएर यसको मिनिङ थाहा नपाएको मैले।
किलिथस्स, उपकिलिथस्स। यो शब्दार्थ हेर्नुहोस् त, यो हाम्रोमा छ शब्दार्थमा।
उपकिलिथस्स छ यहाँ।
के छ?
उपमिलिथस्स, ए, किताबमा चाहिँ त्यस्तो रहेछ।
के है?
उपकिलित्थ, क्लिष्ट अथवा फोहोर।
फोहोर। अब यहाँ विशाखे भनेको के हो?
विशाखे, विशाखा।
विशाखे भनेको
विशाखे भनेको यो आलापन है, केटीहरूलाई बोलाउँदा यसरी हुन्छ है, कन्ये, अय्ये, विशाखे, विशाखा। ल, अर्को एकजना भन्नुहोस् न, हाम्रो करुणा दिदीले गर्नुभएको छ।
मैले त राम्रोसँग गरेको छैन गुरुमा। म यो उपकिलिथस्स भनेको यो सन्धि होइन, उप प्लस किलिथस्स हो गुरुमा।
हजुर।
उपकिलिथस्स भने क्लेश हो गुरुमा यो।
अर्को पनि छ सन्धि।
अर्को उपकम्मेन पनि छ।
कसरी भयो त्यो?
है, अनि क को क भएर त्यो के भन्छ, द्वित्व, द्वितीय त्यो भयो।
द्वित्व।
द्वित्व भएको, द्वित्व।
डबल भएको भनेको।
द्वित्व भएको क, क।
गर्नुहोस् त। कसरी, तपाईँले कसरी गर्नु?
परियोदपना। यो पनि हो गुरुमा, परियोदपना।
होइन।
होइन।
उपकिलित्थस्स।
विशाखे भनेको सम्बोधन, आलापन।
सम्बोधन भयो।
हे विशाखा वा विशाखा।
कायस्स भनेको शरीर भयो, होइन गुरुमा? शरीरको।
होइन। कायस्स। हो।
उपकम्मेन।
तपाईँले कसरी लेख्नुभयो त्यही भन्नुहोस् त दिदी।
मैले लेख्नै सकिनँ।
सकिएन, ल, कसले गर्नुभएको छ?
म।
यो कायस्स हो गुरुमा। किताबमा कालस्स
विशाखाले।
भएर के हो अलिकति।
इन्द्रपुन दाइले भन्दै हुनुहुन्छ, ल, कम्प्लिट गर्नुहोस् त।
किताबमा त मैले के अरे,
यो दुईटा चाहिँ सन्धि थाहा पाउनुभयो है, हाम्रो करुणा दिदीले मिलाउनु, उप प्लस किलित्थस्स, उपकिलित्थस्स भयो, क द्वित्व भयो। त्यस्तै उप प्लस कम्मेन, उपकम्मेन भयो। अब यहाँ चाहिँ विशाखे भनेको आलापन भयो। ल, इन्द्र दाइले कसरी गर्नुभयो?
पहिला विशाखेको हे विशाखा
हे विशाखा
भन्ने होला गुरुमा। त्यसपछि यो किताबमा अलिकति उ भएको हुनाले शब्दहरू टाइपिङ भएर मैले चाहिँ अलिक अर्कै सोचेको थिएँ। मैले चाहिँ हे विशाखा, यो कायस्समा त कालस्स भएर मैले त सही समयमा भन्ने लेखेको थिएँ गुरुमा।
ए, यसमा पनि
प्रयास गरेर मनको क्लेश सफा हुन्छ भनेर पो लेखेको थिएँ।
हो गुरुमा, मैले पनि कालस्स भएर म पनि समय लेखेको।
ल, अब यता हेर्नुहोस् है। ल, तपाईँहरूले गर्नुभयो, होइन?
कायस्स, शरीरको, हजुर,
परियोदपना भनेको सफा गर्ने नै हो है। यहाँ हेर्नुहोस् त, उपकिलित्थस्स कायस्स है। यहाँ उपक्लिष्ट वा फोहोर भनेको भयो है।
फोहोर, मैले पनि फोहोर
फोहोर भएको के? कायस्स।
कायस्स, शरीर।
शरीरलाई, चतुर्थी विभक्ति।
शरीरलाई।
है। उपकम्मेन, उपकम्मेन भनेको?
उपकर्म।
उपकर्मद्वारा।
उपाय, उपाय।
गरेर।
उपायद्वारा है, तृतीया विभक्ति भयो। अनि परियोदपना होति, परियोदपना भनेको सफा गर्ने भयो, होति हुन्छ। मिलाउनुहोस् है, तपाईँहरूको मिस्टेक छ भने। यो हाम्रो 6 नम्बर भयो। अब 7 नम्बर, यो च तुलं व पग्गहिय वरमादाय पण्डितो पापानि परिवज्जेति स मुनि तेन सो मुनि। कसरी गर्नुभएको छ?
यो गाह्रो भएर गरेन।
पहिला यो यसरी थाहा पाउने कि कुन विभक्ति कुनसँग मिल्छ भन्ने थाहा पाउने। अब यसमा सन्धि कहाँ कहाँ छ, पहिले त्यही छुट्याउनुहोस् त।
पग्गह्य।
पग्गह्य हो।
स मुनि एउटा।
सन्धि त वरमादाय पनि हो गुरुमा।
वरमादाय पनि हो।
वरमादाय एउटा।
त्यसपछि त्यो लेखिएको स मुनि भयो, हजुर।
स मुनि।
अर्को पनि छ, अर्को एउटा पनि छ।
परिवज्जेति पनि हो।
यो परिवज्जेति त क्रिया भयो, यो होइन।
क्रिया मात्रै, ए, हजुर।
तुलं इव तुलं व।
तुलं व, तुलं, ए, हजुर।
तुलं भनेको तुला, तराजु, तराजु जस्तै। अनि यो चाहिँ निगयित सन्धि हो, यो हामीले पढेको छैन, तैपनि तपाईँहरूले थाहा पाउनुभयो। वरं प्लस आदाय, वरमादाय हुन्छ है। अनि यो स मुनि कसरी सन्धि भयो?
सो प्लस मुनि।
सो प्लस मुनि, समुनि भयो। अब यस्तो हामीलाई गाह्रो भयो भने पहिला यो सन्धि कहाँ कहाँ छ थाहा हुने, अनि चाहिँ यहाँ चाहिँ कुन कुन शब्दको अर्थ आउँछ त्यो तिनी दिने। अब जस्तै यहाँ पण्डितो त थाहा छ नि, होइन? पण्डितो कुन विभक्तिमा छ?
पण्डितो प्रथमा।
प्रथमा, प्रथमा।
अब प्रथमा भएको अर्को के छ?
सो।
सो छ, यहाँ सो छ, यहाँ यो छ।
यो।
होइन? यो पण्डितो, सो मुनि, यहाँ पनि सो मुनि। यो यहाँ चारवटा, यता माथि दुईवटा प्रथमा विभक्तिमा छ।
अब तुलं भनेको तुला भयो, इव भनेको जस्तै झैँ भनेको। अनि पग्घय्य भनेको शब्दार्थ हेर्नुहोस् त, तपाईँहरूको छ, के छ पग्घय्य?
उठाएर जस्तो लाग्छ।
उठाएर।
पूर्व क्रिया है। अनि यहाँ वरं भनेको के हो? वर हेर्नुहोस् त, के छ वर भनेको?
वरमादाय।
वर भनेको राम्रो, उत्तम भन्ने छ क्यारे।
उत्तम।
उत्तम भयो। आदाय भनेको?
आदाय ल्याएर।
उठाएर।
ल्याएर भनेपछि यो पग्घय्य र आदाय चाहिँ पूर्व क्रिया भयो है। अब यसमा मूल क्रिया कहाँ छ? परिवज्जेति।
वज्जेति।
है, परिवज्जेति भनेको के हो हेर्नुहोस् त।
त्याग्छ, छोड्छ भन्ने कुरा हो।
टाढा पार्छ, त्याग्छ हो। के त्याग्छ? पापानि परिवज्जेति। के भनेको? पापानि भनेको?
पापहरू टाढा पार्छन्।
पापहरू टाढा पार्छ। सो मुनि।
त्यो मुनि।
त्यो मुनि।
मुनि।
तेन।
ले।
तेन।
त्यसले।
त्यही गरेर।
तेन भनेको उसलाई गुरुमा, तेन।
होइन, त्यसैले, सो मुनि है, त्यो मुनि। अब यहाँ यो पण्डितो है, म यता देखाइ नै दिन्छु तपाईँहरूलाई। अब यसमा दुईटा, तुलं प्लस इव, तुलं व, इ लोप भएको छ है। अब यसमा तपाईँहरूको निगैत सन्धि भएकोले यो पढाएको छैन, तैपनि मैले देखाएँ। त्यस्तै स प्लस मुनि, स मुनि भनेको सो प्लस मुनि भयो है। अब यो पहिला हामीले यो कुन कुन शब्दको अर्थ आउँछ त्यो त्यो नै राख्ने, अनि कुनसँग कुन रिलेट गर्ने, विभक्ति अनुसार चाहिँ विभक्ति समान भएको चाहिँ धेरै जसो मिल्छ। जस्तै अघि भने यो पण्डितो, होइन? यो पण्डितो भनेको जुन पण्डितले, तुलं व, तुलं इव तुलं व, तुला जस्तै वा तुलालाई, तुला भनेको तराजुलाई भनेको है। तुलालाई पग्घय्य इव है। अब तपाईँलाई यति पनि गर्न आएन भने तुलालाई चाहिँ के गरेर, पग्घय्य उठाएर, वर भनेको के भयो? उत्तम। अब उत्तम तत्त्व वा उत्तम आदाय लिएर, उत्तमलाई लिएर, होइन? यता माथिको त गयो नि, होइन? अनि यो र, यो चलाई चाहिँ र भनेर पनि भन्न मिल्छ वा पनि भनेर पनि अनुवाद गर्न मिल्छ। यसमा चाहिँ गरेको छैन। पापानि परिवज्जेति के भनेको छ? स मुनि, सो मुनि, त्यो मुनिले भनेको। यो पनि प्रथमा विभक्ति भएन, होइन, दुइटै। त्यो मुनिले के गर्छ? पापानि भनेपछि यो कर्म भयो, होइन? पापहरूलाई के गर्छ? टाढा पार्छ।
टाढा राख्छ।
राख्छ, पार्छ। तेन है, त्यसैले सो मुनि, त्यसैले ऊ मुनि हो।
मुनि हो।
बुझ्नुभयो? यस्तो गाह्रो भयो भने त्यसरी विभक्ति प्रत्यय कुन कुनसँग कुन रिलेट छ, अनि यसको शब्दार्थ के हो भनेर पहिला विचार गर्ने, अनि बिस्तारै कुन कुन शब्दको अर्थ आउँछ त्यो लेख्दै जाने। पछि अनि त्यसलाई मिलाउने है। अब तलको फेरि धम्मपदकै गाथा छ। न हि वेरेण वेराणि समन्तीध कुदाचनं अवेरेण च सम्मन्ति यस्स धम्मो सनन्तनो। यो त सुनेकै गाथा हो है। अब यसमा पनि हेर्नुहोस् त, यी शब्दहरू पहिला चिन्ने कि। अब यहाँ हि भनेको निपात भयो, न भनेको निषेध। न भनेको कुनसँग जोडेर हामी अनुवाद गर्नुपर्छ? क्रियासँग नि, होइन? अब यहाँ क्रिया कुन चाहिँ हो?
सम्मन्ति।
यहाँ पनि छ है, सम्मन्ति, यहाँ पनि सम्मन्ति। यहाँ सन्धि कहाँ रहेछ त त्यसो भए?
सम्मन्तीध।
सम्मन्ति यस्तो ह्रस्व ति हुन्छ अनि इध जोडेर यहाँ दीर्घ भएको छ है, सम्मन्तीध। अनि अर्को पनि छ सन्धि भएको।
एसो धम्मो।
एसो प्लस धम्मो, एस धम्मो भयो है। अब न सम्मन्ति भयो, यो माथिको पदमा, माथिको पादमा न सम्मन्ति है। सम्मन्ति भनेको के हो?
शान्त पार्ने।
शान्त।
शान्त हुन्छ भयो है। अब न राखेपछि न सम्मन्ति भयो है।
हजुर।
भनेको
बाहिरले शान्ति हुँदैन।
वैर भाव।
होइन, शान्त हुँदैन। एकैछिन है, पहिला बुझ्नु है, यो तपाईँहरूलाई भावार्थ आउँछ, थाहा छ। न समन्ति, शान्त हुँदैन अरे। अब के शान्त हुँदैन? वेराणि।
वैरभाव।
वैरभाव।
वेराणि।
यो द्वितीय विभक्ति भयो। अघि पापानि परिवज्जति भने जस्तै वेराणि न समन्ति भयो है। वैर चाहिँ शान्त हुँदैन अरे है। केले गर्दा? वेरेन।
वेरेन।
वैर भावले वैर शान्त हुँदैन। अब यहाँ इध भनेको के हो? इध भनेको अनुवाद कसरी गर्ने?
यहाँ।
इध त यहाँ।
हामी इहलोक भन्छौँ है। इहलोक भनेको यो जुनीलाई इहलोक भन्छ।
हजुर।
इह भनेपछि इध भनेको पनि यहाँ। अब कुदाचनं भनेको के हो?
कहिल्यै पनि।
कहिले पनि।
कहिले पनि, निपात पद भयो है।
कहिले पनि।
अब इध है, यहाँ, वेरेन वेराणि न समन्ति है। वैरभावले वैरभाव कुदाचनं न समन्ति गर्नुहोस् न ल। कुदाचनं कहिले पनि, न समन्ति
शान्त हुँदैन।
हुँदैन। अब यो दुईटा पादको सकियो है। अब तल्लोको पादमा हेर्नुहोस् त, अवेरेन। अघि वेरेन भनेर वैरद्वारा वा चाहिँ शत्रु भावले शत्रु चाहिँ कहिले पनि शान्त हुँदैन। अब त्यसको विपरीत के भयो? अवेरेन।
अवेरेन।
मैत्री भाव।
अवैर भाव वा मैत्री भावले के हुन्छ अरे? समन्ति।
शान्त हुन्छ।
वैरभाव शान्त हुन्छ।
वैरभाव शान्त हुन्छ।
यस्स धम्मो सनन्तनो। यस्स धम्मो।
यही यो यही
यो धर्म नै सनातन हो।
धम्मो सनन्तनो।
सनन्तनो भनेको?
सनातन।
सन्त हो गुरुमा।
पहिलादेखि चल्दै आएको।
पहिलादेखि चलिआएको।
पहिलादेखि चलिआएको एसो धम्मो।
धर्म
यो धर्म हो।
यो सनातन धर्म हो भन्न मिल्छ गुरुमा?
मिल्छ, मिल्छ। बुझ्नुभयो है यो गर्ने तरिका? बुझ्नुभयो यो भर्खरै भनेको मैले?
हजुर।
पहिला क्रिया थाहा पाउने, कहाँ छ क्रिया, अनि यस्तो न नो मा आयो भने त्यो क्रियासँग जोड्ने, अनि क्रियासँग जोडेर के न समन्ति भनेको होइन, कुन चाहिँ शान्त हुँदैन भन्दाखेरि वेरानी, वैरभावहरू शान्त हुँदैन। केले गर्दा? साधन भयो नि, त्यसले तृतीया विभक्ति भएको वेरेन।
वेरेन तृतीया।
अब तल समन्ति भनेको छ, केले गर्दा? अवेरेन।
अवेरेन।
है, अब एस धम्मो सनन्तनो द, एस धम्मो द यो प्रथमा विभक्ति भयो, सनन्तनो निपात पद भयो है। अब यहाँ लेख्दा चाहिँ हामीले इध भनेको अगाडि राख्ने, यहाँ वेरेन वैरले, वेरानी वैरभाव, कुदाचनं कहिले पनि, न समन्ति शान्त हुँदैन। अवेरेन च समन्ति, च भनेको र निपात पद भयो, र अवेरेन मैत्रीले वा अवैर भावले समन्ति शान्त हुन्छ। एष धम्मो सनन्तनो। एष भनेको यो, यो चाहिँ कस्तो धर्म रे? सनन्तनो धम्मो, सनातन धर्म हो है, पौराणिक धर्म हो वा पहिलादेखि चलिआएको धर्म हो है। बुझ्नुभयो है? अब तलको 9 नम्बर है। धम्मासोको देवानपियतिस्सस्स बहुपन्नाकारे पेसेत्वा पुनप्पि रज्जाभिषेकं कारेसि। ल, कसले गर्नुभएको छ यो? सन्धि कहाँ छ यहाँ?
धम्मासोको, धम्म अशोको।
धम्म अशोको।
अशोको।
धम्म प्लस अशोको।
पुन अपि।
देवान पिय।
पुन अपि, पुन।
देवान पिय तिस्स, तिस्स पनि हो जस्तो हो गुरुमा।
देवानं पिय तिस्सस्स है। अब यो चाहिँ निगैत सन्धि हो, यो हामीले पढेको छैन, तैपनि तपाईँहरूले थाहा पाउनुभयो। अर्को?
राज्याभिषेकं। रज्जाभिषेकं।
रज्जाभिषेकं कसरी भयो?
रजाको राज्याभिषेकको हो कि के हो?
रज्जा प्लस अभिषेक।
रज्जाको रज्जै हुन्छ जस्तो। अभिषेक, अभिषेक।
रज्ज है, रज्ज प्लस अभिषेकं।
अभिषेक।
अभिषेकं, रज्जाभिषेकं। अनि अर्को पनि छ?
पन्ना।
पुनः अपि। पुनः अपि।
पुनः प्लस अपि।
पुनपि। है, अब मिलाउनुहोस् त, यो कारेसि भनेको कस्तो क्रिया हो यो?
कारेसि भविष्यकाल।
ओहो, हो, भविष्यकाल।
भूत, भूत, भूत।
भूतकाल हुन्छ।
हतार नगर्नु है। भूतकाल हो त्यो पनि। कारे भनेपछि कस्तो हो यो?
कारे त गर्न लगायो भने।
गराए।
गराए, गरायो। के गरायो? राज्याभिषेक।
राज्याभिषेक।
राज्याभिषेक गरायो। कसले गराएको?
देवानप्पियतिस्सस्स।
होइन, धर्माशोक।
धम्माशोको, धम्माशोक।
धर्माशोक।
कर्ता त धम्माशोकको हो नि, होइन? धम्माशोकले कसलाई गराएको?
देवानम्पि।
यो चाहिँ श्रीलङ्काको एकजना राजाको नाम है। यो पालामा चाहिँ धम्माशोक, होइन, इन्डियाको अशोकले आफ्नो छोरा महेन्द्रलाई चाहिँ श्रीलङ्कामा पठाएको थियो। हो, त्यो बेलामा चाहिँ त्यहाँको राजा चाहिँ देवानप्पियतिस्स भनिन्छ। अशोक राजा, अशोकलाई पनि के भन्छ?
धम्माशोक।
धम्माशोक।
होइन, उहाँलाई पनि अर्को एउटा विशेषण शब्द छ, देवानप्पिय।
दस्सी।
ए, त्यस्तै।
देवानप्पियदस्सी, दस्सी।
देवानप्पियदस्सी हो। त्यस्तै आउँछ है, देवताहरूको प्रिय राजा भनेको है। अनि यो बहुपन्नाकारे?
धेरै उपहारहरू।
बहु धेरै भयो। पन्नाकारे उपहारहरू। पेसेत्वा?
पठाएर।
पठाएर।
पूर्व क्रिया भयो है। पुनपि?
पुनः, फेरि।
फेरि पनि, फेरि
फेरि पनि राज्याभिषेकं कारेसि। के भयो?
गराए। राज्याभिषेक गराए।
राज्याभिषेक गराए।
गराए।
राज्याभिषेकको कार्य गरे।
यहाँ राजाहरू भएकोले आदरार्थीमा गराए लेख्नु पर्छ होला, होइन गुरुमा?
गराउनु भयो भन्ने हुन्छ।
होइन, होइन, गराए मात्रै पनि आदरार्थी हो नि, नत्र बहुवचन हो नि त यो।
गरायो भयो है। अब
गराए, गराए।
कारेसि। गराए भन्दा नि हुन्छ, तर यहाँ चाहिँ हामीले एकवचन भन्ने थाहा पाउनु, तर हामीले आदरार्थी शब्दमा बहुवचन पनि राख्न मिल्छ।
हजुर।
है? मिल्यो? धम्माशोकले है, धम्माशोको देवानप्पियतिस्सलाई बहुपन्नाकारे धेरै उपहारहरू
उपहारहरू पठाएर
पठाएर पुनपि राज्याभिषेक
फेरि पनि राज्याभिषेक गराए।
हो?
हजुर।
मिल्यो है? ल। अब यो पछि हामी अर्को जाउँ। 10 नम्बर, यम्हि झानञ्च पञ्ञा च सवे निब्बानसन्तिके। ल, यसमा सन्धि कहाँ छ?
यम्हि।
नि।
य प्लस अम्हि।
यम्हि।
यम्हि।
सवे छ एउटा।
यम्हि हो र यो? यम्हि यो सन्धि होइन यो। यो सप्तमी
सवे हो एउटा। अर्को
सवे एउटा हो। अर्को छ?
निब्बान, निब्बान।
निब्बान एउटा छ। कसरी सन्धि भएको यो?
परद्वय भावे।
नि प्लस बान हो कि वान हो?
नि प्लस, नि प्लस वान, वान।
नि प्लस वान, निब्बान।
हजुर।
ल, अब यसमा गर्नुहोस् त, झानं च पञ्ञा च। झानं भनेको के हो रहेछ?
ज्ञान।
ज्ञान, ध्यान।
ज्ञान भयो।
ध्यान।
ज्ञान, ध्यान। ज्ञान है। पञ्ञा?
प्रज्ञा।
प्रज्ञा, प्रज्ञा, ज्ञान।
यो सवे कसरी सन्धि भयो भन्नुभयो अघि?
सो प्लस वे।
वे।
सो प्लस वे, सवे भयो है। वे भनेको चाहिँ यहाँ निपात पद हो। वे भनेको निश्चित रूपमा, होइन, तोकेर भन्न सक्ने, अवश्य पनि, अवश्य नै, अवश्य नै, होइन, निश्चय नै भनेको है। सो भनेको ऊ, के हुन्छ अरे? निब्बानसन्तिके। निब्बानसन्तिके।
निब्बानको नजिक।
निर्वाणको नजिक।
निब्बानको नजिक।
नजिकमा।
निर्वाण नजिक।
है, कस्तो मान्छेसँग, होइन, कोसँग चाहिँ, होइन, जोसँग चाहिँ झान र प्रज्ञा, होइन, यम्हि भनेको जसमा, कोसँग, होइन, सप्तमी विभक्ति हो है, यो सन्धि होइन।
जसमा।
जसमा।
ध्यान।
जोसँग वा जो जसमा, हैन, ध्यान र प्रज्ञा हुन्छ।
हुन्छ।
सो वे।
प्रज्ञा छ, त्यो नै।
सबै नै।
ऊ नै, हैन?
ऊ नै।
ऊ नै वा त्यो नै।
ऊ नै।
त्यो नै भने पनि हुन्छ, ऊ साँच्चै नै भन्दा नि हुन्छ है। निर्वाणको सन्तिके।
हजुर। नजिक। नजिक पुग्छ।
निर्वाणको नजिकमा पुग्छ।
हुन्छ।
हुन्छ, पुग्छ।
निर्वाण।
है। अब 11 जाउँ।
गुरुमा।
हजुर।
यो सन्तिके, यो सन्तिके। निब्बान सन्तिके।
हजुर।
निर्वाणको
यो नजिकमा। द्वितीया विभक्ति कि सप्तमी, कसरी बुझ्ने गुरुमा हामी?
अब यहाँ पुग्छ भन्ने हिसाबले चाहिँ, हैन, हामीले चाहिँ एउटा अर्थमा चाहिँ हामी गतिमान अवस्थामा गइरहेको छ, पुगेको छैन, हैन?
हजुर।
अवस्थामा हामी द्वितीया राख्छौँ। तर चाहिँ यहाँ चाहिँ सन्तिके भनेपछि सप्तमीमा राखेको छ, सन्तिकं गरेको छैन, निब्बान सन्तिकं गरेको छैन, सन्तिके निर्वाणको नजिकमा पुग्छ है, सप्तमी छ यहाँ।
हस्।
यम्हि निब्बान सन्तिके है, यम्हि ऊ चाहिँ
र प्रज्ञा हुन्छ।
निब्बान सन्तिके, जसमा चाहिँ ध्यान र प्रज्ञा छ, त्यो साँच्चै नै, वे भनेको साँच्चै नै, अवश्य नै, निश्चय नै है।
निब्बानको
सन्तिके, निर्वाणको नजिकमा पुग्छ वा नजिक हुन्छ भन्ने पनि हुन्छ है।
पुग्छ किन ब्राकेटमा राख्नुभयो गुरुमा?
यहाँ छैन नेपालीमा भनेको, तर हामीले अन्डरस्ट्यान्डिङ हुनु पर्यो यहाँ पुग्छ भन्ने।
त्यही त।
तलको जाउँ है। सब्बे सङ्खारा अनिच्चाति यदा पञ्ञाय पस्सति अत्थ निब्बिन्दति दुक्खे एस्स मग्गो विसुद्धिया। ल, सन्धि कहाँ छ यहाँ?
अनिच्चाति।
अनिच्चा प्लस इति अनिच्चाति।
इति। अनि अर्को? निब्बिन्दति। निब्बिन्दति।
नि प्लस विन्दति। विन्दति। विन्दति होइन है। यहाँ चाहिँ बिन्दति, यो जस्तै अघि निब्बान भने जस्तै वलाई ब गरेको भयो। नि प्लस विन्दति, निब्बिन्दति।
निब्बिन्दति।
अनि अर्को पनि छ।
निब्बिन्दति दुक्खे। दुक्खे पनि हो जस्तो छ गुरुमा।
निब्बिन्दति दुक्खे, यहाँ निब्बिन्दति चाहिँ नि प्लस विन्दति हो, तर ति चाहिँ यहाँ दीर्घ भएको छ, त्यसैले यो पनि निब्बिन्दति ह्रस्व ति हुन्छ अनि दुक्खेसँग सन्धि हुँदा दीर्घ।
हजुर, हजुर।
यो चाहिँ छन्द मिलाउनुको लागि।
पहिला ह्रस्व होइन गुरुमा?
ह्रस्व, अघि जायति सोकोमा जस्तै हो है। अब अर्को एस मग्गो।
एस मग्गो।
एसो प्लस मग्गो।
मग्गो।
एस मग्गो है। अब यसमा पनि हेर्नुहोस् त, सब्बे सङ्खारा, सब्बे
संस्कारहरू।
संस्कारहरू के छन् रे? अनिच्चा।
अनिच्चा।
अनित्य छन्।
अनित्य पनि, इति, इति भनेको अनित्य पनि, यदा पञ्ञाय पस्सति, यदा
जसले।
यदा जब भनेको है।
जब प्रज्ञाले देख्छ।
प्रज्ञाद्वारा।
द्वारा।
तृतीया विभक्ति साधन भयो नि, होइन, माध्यम, प्रज्ञाको माध्यमबाट पस्सति देख्छ। अथ
तब।
दुःख।
तब दुःखमा।
दुःख।
तब होइन, अथ भनेको त्यसपछि, अनि भनेर अनुवाद गर्नुपर्छ है। यसलाई निपात पद हो। दुक्खे निब्बिन्दति। निब्बिन्दति भनेको के हो?
घृणा लाग्छ।
घृणा लाग्छ। केमा घृणा लागेको?
त्यो
अनित्य संस्कार।
दुक्खे, दुक्खे, दुक्खे निब्बिन्दति।
दुःख।
अनि एस मग्गो विसुद्धिया।
दुःखमा।
यही निर्वाणको मार्ग हो।
विसुद्धिया पनि निर्वाणलाई भनेको है।
यो नै निर्वाणको मार्ग हो।
ल, मिलेको छ है। यहाँ चाहिँ कति ठाउँमा सन्धि भएको छ हेर्नुहोस् त। अघि निब्बिन्दति गर्दा चाहिँ नि प्लस विन्दति हो, अनि यो बन्यो, यसको चाहिँ यस्तो बन्यो। अनि यसलाई चाहिँ फेरि निब्बिन्दति दुक्खेसँग जोड्यो भने यहाँ दीर्घ भएको छ है। एसो र मग्गो, एस मग्गो भयो है।
सब्बे सङ्खारा, सबै संस्कारहरू के छन् रे? अनिच्चाति, अनित्य छन्। अब यो छन् भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है। यहाँ छन्को छैन, सन्ति भनेको छ है। गाथामा चाहिँ अब सबै यो मात्रा मिलाउनु पर्ने, यो कतिवटा अक्षर हुनुपर्छ, त्यस्तो मिलाउनु पर्ने भएकोले छोटकरीमा हैन दिएको हुन्छ है। नीति नियममा बाँधेर गाथा रचना गर्नुपर्ने भएकोले अनित्य छन् इति भने यदा
अनिच्चाति मात्र छ नि गुरुमा, अनिच्चाति अन्ति हुनु पर्यो होइन गुरुमा?
होइन, अनिच्चा प्लस इति।
दीर्घ हुनलाई। बहुवचन हुनलाई।
होइन, यो अनिच्च भनेको शब्द, अनिच्चा भनेको शब्द त के भयो? बहुवचन अर्थमा।
बहुवचन अर्थमा आयो।
होइन, जस्तै चित्तं चित्ता चित्तानि भनेपछि अनिच्चं अनिच्चा अनिच्चाति। है, संस्कारहरू सबै के छन् रे? अनित्य छन्।
अनित्य छन्।
इति भनी यदा जब पञ्ञाय प्रज्ञाले पस्सति क्रिया है देख्दछ। अथ अनि भने पनि हुन्छ, त्यसपछि भने नि हुन्छ। दुःखे, ए सरी, दुःखे निबिन्दति, दुःखमा के हुन्छ अरे?
घृणा लाग्छ।
घृणा लाग्छ।
है,
दुःख भनेको यहाँ तृष्णा भन्न खोजेको होला होइन गुरुमा?
दुःखमा चाहिँ घृणा लाग्छ अरे। एष मग्गो विशुद्धिया, विशुद्धिया भनेको कुन विभक्तिमा रहेछ त? विशुद्धि शब्द इत्थीलिङ्ग शब्द हो।
इत्थीलिङ्ग।
इत्थीलिङ्ग, इकारान्त इत्थीलिङ्ग भएकोले यहाँ चाहिँ छठी अर्थमा राखेको छ। यो चाहिँ एष मग्गो विशुद्धिया, यो चाहिँ विशुद्धिया निर्वाणको मग्गो मार्ग हो है। यसरी चाहिँ हामीले यो अभ्यास यहाँ सकायौँ। त्यसपछि हामी नेपालीलाई पालीमा गर्ने अभ्यासतिर जान्छौँ। त्योभन्दा अगाडि यो शब्दार्थ हामीले बुझौँ। अनुभव गर्छ हैन, सुख दुःख अनुभव गर्छ भन्नलाई के भन्नु पर्यो? अनुभवति वा विन्दति। गर्ने भनेको करण भयो है। गर्न सजिलो सुकरं है, सुकर। अस्ति दुकर आएको थियो, अहिले सुकर, सु भन्ने यो उपसर्ग, कर भनेको गर्ने हिसाबले। बिम्बिसार राजा, बिम्बिसार राज वा राजा गरे पनि मिल्छ। दिव्य सम्पत्ति है, पालीमा दिव्यलाई के लेख्छ? दिव्य भन्छ, दिव्य चक्षु भन्छ हैन। हो, दिव्य सम्पत्ति नै भन्छ पालीमा पनि। रोक्नको लागि है।
कति पेज गुरुमा त्यो?
यो
21।
यो 21 र 22 मा हेर्नुहोस् त।
नयाँमा।
अनि रोक्नको लागि, रोक्नको लागि भन्नलाई चाहिँ तुमन्तु।
पुरानोमा 196 मा छ।
होइन, नयाँमा पनि 21 मा छैन मेरोमा, के भयो?
21, 22 मा।
छ, तल छ नि, 22 मा हेर्नुहोस् न।
च्युत हुन्छ, चवती, अनि गर्न सजिलो, सुकर।
तल, तल छ, तल, तल, तल।
छ, छ गुरुमा, 21 को तल छ।
22 को तल छ। अब यता स्क्रिनमै हेर्नुहोस् न, किताब नहेर्नु, यता स्क्रिनमै हेर्नुहोस् है। रोक्नको लागि भन्दाखेरि यहाँ तुमन्त क्रिया प्रयोग भएको छ। रोक्न, रोक्नको लागि भन्दा वारेतुङ वा निवारेतुङ दुइटै मिल्छ भनेको है, निपात पद हो तुमन्त क्रिया पनि। अनि देवलोक वा स्वर्गलाई हामी के भन्छौँ? देवलोक नै भन्छौँ। च्युत हुन्छ भनेको क्रिया भयो, त्यसैले चवती च्युत हुन्छ भयो। ओढ्न लगायो, आफूले ओढाएको होइन कि अरूलाई अराएर गरेको भएकोले यो चाहिँ कारित हो। कारितमा धारापेसी, धारापेसी ओढ्न लगायो। पानीको फोका भन्नलाई के भने?
फेन पिण्ड।
पिण्ड, फेन पिण्ड।
फेन पिण्ड।
प्राप्त गर्न वा लिन भन्नको लागि अघि जस्तै रोक्नको लागि भने जस्तै नै यहाँ प्राप्त गर्न वा प्राप्त गर्नको लागि, लिन, लिनको लागि भन्नलाई कसरी गर्ने? लभितुं।
तुं। तुं प्रत्यय।
वारेतुं, निवारेतुं, लभितुं।
लभितुं।
है। निर्मल सफा भन्नलाई निम्मलं।
निम्मलं।
यो चाहिँ तीन लेखेको चाहिँ त्रिलिङ्गी शब्द भनेको पुल्लिङ्गमा पनि चल्छ, स्त्रीलिङ्ग, नपुंसकलिङ्गमा पनि चल्छ है। अब चाहिँ हामी अभ्यास जाउँ त्यसो भए है। सन्धि प्रयोग गरेर पालि भाषामा अनुवाद गर्नुहोस् रे। गर्नुभएको छ तपाईँहरूले यो?
छैन।
छैन? कसैले गर्नुभएको छैन? अब
अलिअलि त गरेको छ गुरुमा।
है। अब हेरौँ त्यसो 1 नम्बरमा, देवताहरू पुण्य सिद्धिएर वा आयु सिद्धिएर देवलोकबाट च्युत हुन्छन्। भर्खरै आयो है, च्युत हुन्छन्लाई हामी के भनेको थियौँ? के भनेको थियौँ?
चवति। चवति।
च्युत हुन्छ भनेको एकवचन भयो। अब यहाँ देवताहरू हुन्छन् भनेपछि
चवन्ति।
चवन्ति। अब को च्युत हुने? देवताहरू।
देवताहरू।
अब देवताहरूलाई के भन्ने?
देवतायो।
देवतायो वा देवता पनि मिल्छ है। देवता शब्द आकारान्त इत्थलिङ्ग हो, त्यसैले देवता वा देवतायो चवन्ति। कहाँबाट च्युत हुने?
देवलोकबाट।
देवलोकबाट।
देवलोक।
देवलोकबाट। अघि देवलोकलाई देवलोक नै भन्यौँ। अब बाट कुन विभक्तिमा?
देवलोका। देवलोका।
कुन विभक्तिमा राखेको?
देवलोकबाट।
पञ्चमी।
पञ्चमी।
पञ्चमी। देवलोका, देवलोकम्, देवलोकस्मा है। अब के कारणले? पुण्य सिद्धिएर आयु सिद्धिएर।
पुण्य वा आयु सिद्धिएर।
आयु सिद्धिएर।
पुण्य सिद्धिएर।
आयु सिद्धिएर।
पुण्य क्षय।
पुण्य क्षय, आयु क्षय।
पुण्य खयेन। पुण्य
खयेन भन्ने है, यो सिद्धिएर जुन पूर्व क्रिया भए पनि हामीले भावार्थमा चाहिँ सिद्धिएर भन्छौँ है। अनि चाहिँ अब अस्तिमा पनि त्यस्तै आएको थियो नि, होइन? अब पुण्यलाई के भन्छौँ पालीमा?
पुण्य।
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 खयेन।
खयेन।
खयेन वा
वा आयु खयेन।
आयु खयेन। अब सन्धि कहाँ कहाँ भयो?
यही पुण्य खयेन र आयु खयेनमा भएको छ।
दुईटामा छ है। यो त पहिलाको जस्तै हो है, सजिलो छ यहाँ। पुण्य प्लस खयेन, पुण्य खयेन, आयु प्लस
आयु प्लस खयेन, आयु खयेन।
भयो है।
अनि सन्धि पनि देखाउनु पर्छ गुरुमा, त्यो हामीले लेख्दाखेरि।
सन्धि प्रयोग गरेर भनेको।
देखाउनु भनिरहेको छ त। सन्धि प्रयोग गरेर भनेको छ।
ल, अब 2 नम्बर जाउँ है। तपस्वीहरूले प्रथम ध्यान प्राप्त गरेर चित्त निर्मल गरिरहे, निर्मल गरिरहे है। कसले? तपस्वीहरूले।
तपस्वीहरूले।
कसरी गर्ने?
तपस्वीलाई तापसा बहुवचन भयो।
तापसा बहुवचन भयो।
प्रथम ध्यानलाई प्रथम झानं।
झानं।
ध्यानं है, सन्धि यहाँ गर्नु पर्यो, होइन? प्रथम प्लस झानं,
प्रथम प्लस झान।
प्लस
अनि
प्राप्त गरेर
लभति हो कि के हो?
लभित्वा।
लभित्वा होला गुरुमा, गरेर।
लभित्वा, लभितुं प्राप्त गर्न भयो, तुङ आयो।
प्राप्त गरेर।
अब प्राप्त गरेर भनेपछि लभित्वा।
लभित्वा।
चित्त।
चित्तं।
निर्मलं, चित्तं निर्मल, निर्मलं।
निम्मलं।
गरिरहे।
अकंसु।
अकंसु, बहुवचनमा हो।
हजुर, हजुर।
अकंसु।
करिंसु पनि हुन्छ, अकंसु पनि हुन्छ है।
हजुर।
अब यहाँ चाहिँ यो पथम झानं चित्तं निम्मलं, निम्मलं पनि सन्धि छ है, नि प्लस मलं, निम्मलं है। यो चाहिँ द्वितीय विभक्ति भयो, कर्म भयो, चित्तं निम्मलं पथम झानं। अनि तपस्वीहरूले भनेको गर्ने व्यक्तिको तापसा भयो है।
हजुर।
तापसो तापसा भएको है, पुरिसो पुरिसा भने जस्तै है, बहुवचन अर्थ। अनि गरिरहे भनेको भूतकालिक क्रिया भयो, होइन? निम्मलं अकंसु वा करिंसु है। त्यति गाह्रो छैन है। धन नभएकाहरूले।
गुरुमा।
हजुर।
यो तापसा बहुवचन भएको हुनाले यो म अलिक कन्फ्युजै हुन्छु। यो पछाडिको यो चित्तं निम्मलं योहरू चाहिँ बहुवचन राख्ने कि एकवचन भन्ने कुरा हो?
होइन, त्यो कर्म हो, त्यो निम्मलं, चित्तं त एउटा मात्रै चित्त हो नि, होइन?
बहुवचन।
तर चित्तको प्रवृत्ति चाहिँ धेरै हुने हो। चित्त चाहिँ के गर्ने रे? निम्मलं कर्म भयो नि, होइन? त्यसले एकवचन राखेको यहाँ।
त्यही तपस्वीहरू धेरैजना भएको हुनाले त्यहाँ पनि बहुवचन भन्ने हो कि भनेर कन्फ्युज भएको गुरुमा।
होइन।
क्रियापद मात्रै बहुवचन हुन्छ नि।
कर्ताले गर्ने काम मात्रै बहुवचन राख्ने, एकवचन एक नै राख्ने।
हजुर।
र अब कुनै कुनै हुन सक्छ कर्म पनि बहुवचन अर्थमा आउने, तर चाहिँ हामीले यहाँ चाहिँ एकवचनै राख्दा हुन्छ।
हस्, हस् गुरु।
3 नम्बर है, धन नभएकाहरूले दान दिन सजिलो छैन। अघि आएको थियो, सजिलोलाई के भनेको थियो?
सजिलो सुकर होला।
सुकर है। अब छैन भनेको?
नसुकर।
नत्थि होला।
नत्थि वा सुकरं, न सुकरं गर्दा नि हुन्छ।
नसुकरं, हजुर।
नसुकर।
सुकरं नत्थि गर्दा नि भयो। कसलाई? धन नभएका।
धन नभएका।
निद्धना।
निद्धना भनेर एकवचन, के बहुवचन अर्थमा प्रथमा विभक्तिमा राख्नुभन्दा नि, यहाँ चाहिँ तृतीया विभक्तिमा, तृतीया बहुवचन है, धन नभएकाहरूले वा धन नभएका व्यक्तिहरूद्वारा के गर्न? दान दिन। दान दिन कसरी गर्ने अनुवाद?
दानं दातुं।
दानं दातुं। तुमन्त क्रिया चाहिँ चाहियो नि दिनलाई, होइन? दानं भयो यसमा पनि। अघि प्रथम दानं भनेपछि कर्म है। अब धन नभएकाहरूलाई के भने?
निद्धनानं।
निद्धनं।
निद्धनानं भनेको चाहिँ षष्ठी बहुवचन भयो। धन नभएकाहरूले भनेपछि त्यो षष्ठी बहुवचनमा गयो। यसमा चाहिँ षष्ठी बहुवचन भन्दा नि यसमा तृतीया बहुवचन है, निद्धनेहि।
निद्धनेहि।
सन्धि कहाँ कहाँ छ यहाँ? नि प्लस
निधन।
निधन।
धन।
निधन। नि प्लस धन।
नि प्लस धने गरे पनि हुन्छ, तर यहाँ चाहिँ यसको विभक्ति रूप भएकोले यहाँ नदेखाएको है। यहाँ पनि गरेको छ, तपाईँहरूले निधनेहि गरे पनि फरक चाहिँ पर्दैन है। ल, अब अर्को, जो अल्पश्रुत हुन्छ उसले निर्वाण प्राप्त गर्न सक्दैन। प्राप्त गर्न सक्दैन। कसरी गर्ने क्रिया?
निर्वाण प्राप्त गर्न सक्दैन।
न लभन्ति।
न सक्कोति।
न सक्कोति। है, कसले प्राप्त गर्न सक्दैन? उसले।
अल्पश्रुत।
अल्पश्रुत। अप्पसुत्तो।
अप्पसुतो।
जो अल्पश्रुत।
जो भन्नाले कसरी भन्ने?
यो अप्पसुत्तो।
अघि आएको थियो नि, यो पण्डितो भने जस्तै, जो पण्डित, होइन? अब यहाँ पनि यो अप्पसुतो, उसले
सो।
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 निर्वाण।
निब्बानं।
निब्बानं प्राप्त गर्न
लभितुं न सक्कोति।
न सक्कोति। है, अब यहाँ सन्धि कहाँ कहाँ गर्न मिल्यो?
अप्प प्लस सुतो।
सुतो।
अप्प प्लस सुतो, अप्पसुतो।
अप्पसुतो।
अर्को पनि छ।
नि प्लस वान।
नि प्लस वान।
नि प्लस वान।
है, मिल्यो है। यो अप्पसुतो सो निब्बानं लभितुं न सक्कोति। ल, पास हुनुभयो शारदा दिदी, राम्रोसँग गर्नुभएको रहेछ। ल, अरूले पनि भन्नु है। अब 5 नम्बर, रूपस्कन्ध पानीको फोकाको उपमा जस्तै हो भनेर भगवानले भन्नुभयो। भन्नुभयो क्रिया भयो है।
हजुर।
कुन क्रिया भयो? भन्नुभयो।
भूतकालिक क्रिया।
भूतकालिक। कसरी भन्ने? भन्नुभयो।
अवोच।
अवोच, अवदि, आह, है, जे पनि पनि हुन्छ है। कसले भन्नुभएको?
भगवानले।
भगवानले भन्नुभयो।
भगवानले। अब कुनमा राख्नु पर्यो?
भगवानले भन्नुभएको।
कर्ता।
प्रथमा विभक्ति।
प्रथमा।
भगवानले कसरी राख्ने?
भगवतो।
भगवा।
भगवतो हुँदैन। भगवतो भनेको चतुर्थी वा षष्ठी एकवचन हुन्छ। भगवा, भगवा अवोच, भगवा आह। है, के भन्नुभएको भगवानले? रूपस्कन्ध अरे। रूपस्कन्धले कसरी राख्ने?
रूपखण्डो।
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 रूपखण्डो। पानीको फोकाको उपमा जस्तै रे। पानीको फोकालाई के भनेको थियो?
फेन
फेन उपमाति, पमाति।
फेन
प्लस उपमा प्लस इति।
यहाँ फेन पिण्ड भने पनि हुन्छ, फेनुपमा है। उपमा भनेको जस्तै है, उपमा राखेको जस्तै हो भनेर, भनेर।
हो भनेर। खण्डो,
यो भनेर भनेको यसरी सेन्टेन्स कम्प्लिट भएर भनी भनेर भनेको इति भनेर सम्झिने है।
हजुर।
त्यसैले यहाँ इति जोड्नु पर्छ है। यहाँ पनि हेर्नुहोस् त, तपाईँहरूले भनेको रूपक
फेनुपमातिमा इति छ नि त गुरुमा, सन्धि भएको होइन?
हो, इति जोडेको यहाँ। उपमा प्लस इति, फेन, फेन पिण्ड राखे पनि हुन्छ है, फेन पिण्डुपमा, तर धेरै जसो फेनुपमा नै गर्छ है। त्यो पनि पिण्ड राखे पनि हुन्छ, होइन भने फेनुपमाति राखे पनि हुन्छ है। अब यहाँ इति भनेकोले नै यो उपमा जस्तै हो भनेर सबै यो तिनलाई चाहिँ इतिले गयो है।
यहाँदेखि पानीको फोकाको उपमा जस्तैसम्म एउटै वर्डले गएको भयो।
पानीको फोकाको उपमा जस्तै हो भनेको, हो भनेर भनेको यो कति 1, 2, 3, 4, 5, 6 वटा पदलाई फेनुपमाति। फेन प्लस उपमा इति, फेनुपमाति।
उपमा इति।
यहाँ उ यसमा गयो, सरासरी लोपङले अ काट्यो होइन, अगाडिको पूर्व स्वर काट्यो, अनि यसमा नु भयो। त्यो पनि के भयो? ह्रस्व भयो कि दीर्घ भयो?
ह्रस्व भयो।
दीर्घ भएको छ।
दीर्घ।
दीर्घ भयो फेनु।
है, दिगं सूत्रले दीर्घ गरेको छ। भगवा, अवोच, आह, है, कथेसि जुन गरे पनि हुन्छ। अब 6 नम्बर, भगवान बुद्ध वैशाली नगरमा आउनुभएको समयमा बिम्बिसार राजाले उहाँलाई र भिक्षु सङ्घहरूलाई सेतो छाताले ओढाउन लगायो। अघि आयो, ओढाउन लगायोलाई के भनेको थियो?
धारापेसी।
धारा।
ओढ्न लगायो, धारापेसी।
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 है। अब कसले ओढ्न लगाएको?
बिम्बिसार राजा।
बिम्बिसार
बिम्बिसार राजा।
अब बिम्बिसार राजालाई कसरी भन्नु पर्यो?
बिम्बिसार राजा।
बिम्बिसार राजा धारापेसी। है?
धारापेसी।
अब कसलाई ओढ्न लगाएको?
भगवान बुद्धलाई।
संघहरूलाई।
उहाँलाई भनेको भगवान बुद्धलाई र भिक्षु सङ्घहरूलाई।
संघहरूलाई।
है। अब यो कुन विभक्तिमा राख्नु पर्यो?
चतुर्थी।
उहाँलाई, चतुर्थी।
चतुर्थी। अब उहाँ भनेपछि सर्वनाम पद सोच्नु पर्यो। त शब्दको चतुर्थी विभक्ति के हुन्छ?
तस्स।
तस्स। अनि भिक्षु सङ्घहरूलाई?
भिक्षु सङ्घ।
भिक्षु सङ्घस्स।
भिक्षु सङ्घस्स। के ओढाएको? सेतो छाता।
सेतो छाता।
सेतोलाई के भन्ने?
सेत्तं।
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 सेत्तं, छत्तं।
छत्तं। अब यहाँ छाताले भनेको त्यो त साधन भयो नि, होइन? कुन विभक्तिमा राख्नु पर्यो?
छत्तेन।
तृतीया।
ततिया हुन्छ।
तृतीया है। अब अर्को हेर्नुहोस् त, भगवान बुद्ध वैशाली नगरमा आउनुभएको समयमा, यो सबै कालार्थ सप्तमी भनिन्छ।
सप्तमी।
है। भगवान भनेको पनि सप्तमी विभक्तिमा राख्नु पर्यो। बुद्ध भनेको पनि सप्तमी, भगवान बुद्ध भनेको सप्तमी भयो। अनि वैशाली नगरमा पनि सप्तमीमा, आउनुभएको समयमा पनि सप्तमीमा अर्थमा राख्नु पर्यो। ल, भगवान शब्दको सप्तमी विभक्ति के हुन्छ?
भगवती।
भगवती है। यो गच्छति भने जस्तै है, भगवन्तुमा पनि वन्तु प्रत्ययको चाहिँ सप्तमी विभक्ति चाहिँ भगवती। अनि वैशाली नगरमा?
वैशालियं।
वैशालियं। बै हुन्छ है, ऐकार हुँदैन नेपालीमा, हुन्छ?
वेसालियं, वेसालियं।
वेसालियं। हामी अब सावत्थियं भने जस्तै वेसालियं। अनि
वेसालियं नगरस्मि।
नगरं।
नगरे गरे पनि हुन्छ, होइन? वा चाहिँ वैशालियं भन्दा नि यो बुझिन्छ, नगरे भन्दा पनि हुन्छ। आउनुभएको समयमा।
आगते।
आगते है। यो आगत भनेको चाहिँ अतीत कृतक पद हो है। हामी आगच्छति भनेको आउँछ, आगते भनेको आउनुभएको समयमा। अब सन्धि कहाँ कहाँ गर्न मिल्छ त?
सेत छत्त।
सेतो छातामा मात्रै हामी गर्न सकिन्छ।
सेत प्लस छत्तम।
अब यहाँ यसमा त द्वितीयमा राखेको छ, साधन अर्थमा नगरेको कि कर्ममा राखेको। यहाँ हेर्नुहोस् है, भगवान बुद्ध भगवती वा चाहिँ भगवती बुद्धे गरेको छ है, सप्तमी विभक्ति नै हो है।
भगवती बुद्धे।
वैशाली नगरमा, वैशालियं नगरमा पनि त्यसमै गयो। त्यसै नराख्ने भए वैशालियं नगरे, अघि भगवती बुद्धे भने जस्तै है। अनि आउनुभएको समयमा आगते बिम्बिसार राजाले, बिम्बिसार राजा उहाँलाई भनेको, बिम्बिसार राजाले उहाँलाई भनेको भगवान बुद्धलाई भनेको है। तस्स सर्वनाम पद भयो है। र भनेको च। अनि भिक्षु सङ्घहरूलाई अब सङ्घ शब्द चाहिँ होइन, अब के भन्ने, यो सामूहिक शब्द भएकोले यहाँ चाहिँ बहुवचन सङ्घानं गरेको छैन है।
है।
यहाँ हरू भए पनि यहाँ चाहिँ भिक्षु सङ्घस्स गरेको छ है।
हजुर। यहाँ चाहिँ सङ्घ भनेपछि आफै बहुवचन भइहाल्यो नि, होइन गुरुमा?
बहुवचन भइहाल्यो, त्यसैले भिक्षु सङ्घस्स। अब यहाँ चाहिँ च च दुईचोटि राखेको छ है। पहिलो चाहिँ तस्स च भिक्षु सङ्घस्स च। अघि मैले ततिया भने, यसमा चाहिँ कर्म अर्थमा राखेको छ। सेत्तछत्तं, सेतो छातालाई वा सेतो छाताले ओढ्न लगायो धारापेसी। सेत्त प्लस छत्तं, सेत्तछत्तं है, यहाँ मात्रै सन्धि छ, अर्कोमा छैन है। अब 7 नम्बर, निर्मल सफा शील रक्षा गरेर देवलोकमा जन्म भएर दिव्य सम्पत्तिको अनुभव गर्नेछ। अनुभव गर्नेछ कुन क्रिया भयो?
भविष्यत।
भविष्यत।
कसरी गर्ने यो भविष्यतमा? त्यसो भए अनुभव गर्छ, अघि के भनेको थियो हामीले? अनुभवति।
अनुभवति।
अनुभवस्सति।
अनुभवि, अनुभविष्यति। अनुभविष्यति।
स स डबल हुन्छ।
स डबल हुन्छ। अनि निर्मल सफा शील भन्नलाई?
निम्मल।
निम्मल शील, शीलं रक्षा गरेर।
रक्षित्वा।
रक्षित्वा।
त्वा प्रत्यय चाहियो है। रक्षित्वा, पालित्वा है। देवलोकमा।
देवलोके।
लोके है। देवलोकं द्वितीया भयो।
देवलोकमा जन्म, देवलोके।
ठाउँ भयो नि, स्थान भयो, लोके जन्म भएर।
जन्म भएर।
जन्म भएर।
निब्बत्तित्वा।
यो पनि पूर्व क्रिया भयो नि, होइन? भएर, गरेर भनेपछि जन्म भएर भनेको देवलोकमा चाहिँ आमाको गर्भमा रहनु पर्दैन नि, होइन? त्यसैले निब्बत्तित्वा है। अब त्यहाँ त जन्मिँदा 16 वर्षको युवा युवती भएरै जन्मिन्छ है। अनि दिव्य सम्पत्तिको, अघि दिव्य सम्पत्तिलाई के भनेको थियो?
दिव्य सम्पत्तिं।
दिव्य, दिव्य होइन है, दिव्य सम्पत्ति। अनि अनुभव गर्नेछ।
अनुभविष्यति।
भविष्यति।
अनुभविष्यति।
भविष्यति।
ल, सन्धि कहाँ रहेछ यहाँ? सन्धि छ?
निम्मल।
निम्मल।
निम्मलं एउटा मात्रै छ है। अर्को पनि छ कि?
निम्मलं एउटा।
छैन है।
छैन।
ल, मिलाउनु भयो है। अब अर्को, सत्पुरुषहरूबाट पुण्य कुशल गर्न सजिलो छ। सजिलो छ भनेको थिएँ है। सजिलो छलाई के भनेको थिएँ?
सजिलो।
सुकरं।
सुकरं।
सुकरं। है। के गर्न सजिलो छ अरे? पुण्य गर्न।
पुण्य।
पुण्यं, पुण्यं सुकरं। कसलाई?
सत्पुरुषहरू।
सत्पुरुषहरूबाट भनेपछि कुन विभक्तिमा राख्ने?
पञ्चमी।
ल, पञ्चमीमा बहुवचन।
सप्पुरुषेहि।
सप्पुरिसेहि, सत् हुँदैन, प द द्वित्व हुन्छ। है।
सप्पुरुसेहि।
सप्पुरुसेहि। अघि हामीले निद्धनेहि गरेको थियौँ नि। अघि सम्झनु भएको छ है, निर्धनहरूलाई चाहिँ दान गर्न सजिलो छैन गरेको थियौँ, होइन? अब सत्पुरुषहरूबाट भनेको पञ्चमी बहुवचन। सप्पुरिसेहि पुण्यं गर्न।
सुकरे।
पुण्यं कातुं।
कातुं भयो है, गर्न तुमन्त क्रिया चाहियो नि, होइन? कातुं सुकरं सुकरं मात्रै गरे पनि हुन्छ।
हजुर। सुकरं होति।
छ भनेपछि।
अब सन्धि कहाँ रहेछ? सप्पुरिसेहि।
सप्पुरिसेहि।
स प्लस पुरुषेहि, सप्पुरिसेहि।
पुरिसेहि।
पुण्यं कातुं सुकरं। अब होति नराखे पनि हुन्छ, राखे पनि केही फरक पर्दैन है।
दु प्लस भिक्खुं।
कहाँ आयो दुभिक्खुं?
यो अर्कै, अर्को 9 नम्बर, 9 नम्बरको भने अरे।
फेरि फास्ट पुग्नु भयो रहेछ। राजाहरूले आफ्ना देशमा दुर्भिक्ष भए रोक्न सकिरहेका छैनन्। रोक्न सकिरहेका छैन, अघि आएको थियो है। रोक्नको लागि हामीले के भनेको थियौँ? वारेतुङ भनेका थियौँ है। अब रोक्न भनेकै, रोक्नको लागि रोक्न भनेको वारेतुङ सकिरहेका छैनन् रे।
नवारेतुङ।
सकिरहेका छैनन् भनेको नवारेतुङ हुन्छ।
छैनन्।
वारेन्टी टी होला नि, वारेन्टी।
वारेतुङ भनेको रोक्न भयो, नसकोन्ती। सकोन्ती भनेको सक्छन् भनेको होइन, सक्दैनन् भन्नलाई नसकोन्ती। कसले सक्दैनन्?
राजाहरूले।
राजाहरूले। अब राजाहरूले कसरी गर्ने?
रजङ।
राजानो।
रजङ भनेको त राज्य भयो नि।
ए ए।
राजा, राजा, राजानो है।
राजानो।
राजा राखे पनि हुन्छ, राजानो राखे पनि हुन्छ। आफ्ना।
अत्तनो।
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 अत्तनो, अत्तनो देशमा।
देश, देश।
रज्जे।
रज्जे है। अब यो पनि कुन विभक्तिमा भयो रज्जे?
पञ्चमी।
सप्तमी।
सप्तमी हो र?
छठी होइन गुरुमा?
देशमा भनेपछि छठी हुन्छ?
ए काला।
सप्तमी।
द्वितीय हुन्छ होला हो गुरुमा?
होइन, यो सप्तमी है।
पञ्चमी हुन्छ।
देशमा भनेको
सप्तमी नै हुन्छ।
सप्तमी।
सप्तमी है। अब दुर्भिक्ष भए कसरी गर्ने?
दुभिखम लेखा छ यहाँ।
दुभिखं।
दुभिखं भयं।
भयं होला।
भयं, दुभिखं भयं।
रोक्न।
वारेतुं।
वारेतुं न।
न सकोन्ति।
न सकोन्ति।
सकोन्ति।
अब सन्धि छ यहाँ, कहाँ सन्धि छ?
ए दुभिखुङ।
दुभिखङ।
दुभिखं कसरी? दु प्लस भिखं।
भिखुङ।
भिखुङ होइन है, भिखं।
भिखङ।
हामी भिक्षाटन भन्छौँ नि होइन, भिक्षा हो कि यो। अनि दुभिखं राजा वा राजानो अत्तनो अत्तनो आफ्नो राज्य है देशमा सप्तमी भयो। दुर्भिक्ष भय भनेको दुर्भिक्षं भयं रोक्न।
वारेतुङ।
वारेतुङ वा निवारेतुङ न सकोन्ति।
न सकोन्ति।
यहाँ सन्धि चाहिँ दु प्लस भिखं दुभिखं है। बको चाहिँ ए भको चाहिँ ब द्वित्व भएको है। यो कुन सूत्रबाट भएको? वगे घोषा घोषानं।
वगे घोषा घोषानं।
तृतीया।
तृतीया प्रथमा।
तृतीया प्रथमा।
है, अब 10 जाउँ त्यसो भए। मानिसहरूले महान ठुलो फल प्राप्त गर्न दान आदि पुण्य गरिरहन्छन्। पुण्य गरिरहन्छन्, गरिरहन्छन्।
गरिरहेका छन्।
गरिरहेका छन्।
गरिरहेका छन्। गरिरहेका छन्, वर्तमान।
वर्तमान भयो। अब कसरी भन्ने?
गरिरहेका छन्।
करोति गर्छ होइन, करोति गर्छ।
करोन्ति।
गर्छन्, गर्छन्। के गर्छन्? पुण्य, पुण्य गर्छन्। पुण्यं पुण्यं करोन्ति। कसले पुण्य गर्छन्? मानिसहरूले।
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 पुण्यानि करोन्ति लेखाएको छु मैले गुरुमा, रङ भयो।
हुन्छ, बहुवचन राखे पनि हुन्छ, एकवचन राखे पनि हुन्छ। मानिसहरूले।
मनुष्य।
मनुष्य।
मनुष्य। अघि तापसा भनेपछि मनुष्य।
मनुष्य।
महान ठुलो फल कसरी राख्ने?
महफलम।
महफलम।
महान भनेपछि महा प्लस फलम
महा प्लस फलम महफलम।
महफलम।
प्राप्त गर्न।
लभितुम।
लभितुम।
लभितुङ।
दान आदि।
दानादि।
दान प्लस आदि, दानादि।
पुण्यानि।
पुण्यानि। ल, पुण्यहरू बहुवचन राख्ने भए पुण्यानि, होइन भने पुण्यं। यहाँ आदि भनेकोले दान मात्रै होइन, अरू अरू पनि छन् भन्ने हिसाबले बहुवचन राखेको, तर एकवचन राख्दा पनि केही फरक चाहिँ पर्दैन है। मनुस्सा महफलं, महान फल, लभितुं, प्राप्त गर्न, दान प्लस आदीनि। अब यहाँ किन आदीनि भएको भन्दाखेरि पुण्यानि, पुण्य शब्द नपुंसकलिङ्ग भएकोले यसको बहुवचन आदीनि, आदि शब्दको नि आदीनि भयो। यहाँ दान प्लस आदि दानादि हो, तर यहाँ चाहिँ नि प्रत्यय चाहिँ यो पुण्यानि भएकोले यहाँ नि प्रत्यय जोडेको। पुण्य शब्द नपुंसकलिङ्ग हो, नपुंसकलिङ्गको द्वितीय बहुवचन हो यो है। दानादीनि पुण्यानि करोन्ति। यहाँ सन्धि त के रहेछ? दान प्लस आदीनि वा दान प्लस आदि, महा प्लस फलं, महफलं। ल, सक्यो त हाम्रो।
यो पुञ्ञानि नगरेर पुञ्ञं गरेको भए दानादि मात्रै हुन्थ्यो गुरुमा?
दानादि पुञ्ञं हुन्छ।
पुञ्ञं, हजुर।
अब यहाँ आदि भनेकोले अरू अरू पनि भन्ने हिसाबले बहुवचन अर्थमा राखेको।
हजुर।
एउटा मात्रै होइन। दान, शील, भावना, होइन, यसरी आउँछ नि, त्यसैले दानादीनि पुण्यानि। यदि आदि छैन भने दानं पुञ्ञं त्यसरी हुन्छ। बुझ्नुभयो?
महफलममा दुईटा सन्धि भएको होइन गुरुमा? ह्रस्व पनि, ह्रस्व पनि।
महा प्लस फलंमा पहिला के गर्यो? यो हलाई चाहिँ ह्रस्व गर्यो, होइन?
परद्वय हजुर।
अनि चाहिँ प, के, फको दित्व प गर्यो, परद्वय भावो ठाने सूत्र।
परद्वय, हजुर।
है, दुईटा सन्धि सूत्र छ। ल, हाम्रो
हामीले त्यो सूत्रको नाम पनि लेखिदिनु पर्छ गुरुमा?
तपाईँहरूले बुझाउनको लागि मात्रै हो, त्यति चाहिँदैन है। के अरे, कन्फिडेन्स छ भने मात्रै लेख्नु, होइन? यदि छैन भने नलेख्दा नि, तर बुझ्न चाहिँ यस्तो यस्तो सूत्रले यस्तो यस्तो कार्य गर्छ भन्ने हिसाबले मात्रै।
हामीले मात्रै बुझिराखे पुग्छ होला नि, होइन?
पुग्छ, पुग्छ। अब यो पछि हामी निगृहीत सन्धि पढ्छौँ अर्को हप्ता, हामी यही बिहिबार। तपाईँहरूले जुन अहिले जुन मेहनत गरेर जुन गरिरहनु भएको छ, एकदमै राम्रो छ है। यसरी नै पढ्ने हो। तपाईँहरूले फेरि यो सन्धि अब विच्छेद गर्ने, पदच्छेद गर्ने, कसरी जोड्ने, यिनीहरूको अभ्यास पनि हामीले अस्ति गऱ्यौँ, त्यो पनि फेरि गर्नुहोला। ल, आजलाई यति नै गर्छु। केही प्रश्न छ आजको क्लासमा?
यो चाहिँ नि, किताबमा यो बहु प्लस सुतो यो प्रश्न भनेको छ, यो चाहिँ के भन्नु पर्ने?
त्यो जोड्ने हो, सन्धि गर्ने। अस्ति हामीले गरिसक्यौँ, अस्ति।
अब ओरल्ली गरेको गुरुमा, राम्रोसँग लेखेको छैन त्यो।
ल, एकचोटि देखाइदिन्छु। ओरल्ली भएको छैन, मैले यहाँ स्लाइडमै देखाएको थिएँ तपाईँहरूले।
ए, देखाउनु भएको थियो? मलाई त यादै भएन।
यो बहुसुतोको बहु प्लस सुतो, बहुसुतो, सो याति, स याति, होइन? अनि पुग्गला धम्मदसा, पुग्गल धम्मदसा, यो एउटा लोप भएको आकार ह्रस्व भएको। यो म पठाइदिन्छु तपाईँहरूलाई, यो भइसकेको।
हजुर, हुन्छ, पठाइदिनु।
हस्, हस्।
ल, अर्को क्लास चाहिँ हाम्रो निगृहीत सन्धिको हुन्छ। यो चाहिँ।